सत्य प्रेम पात्र हो, तिमी हाम्रो परमेश्वर। हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। हिब्रू 10को 25। सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। हुन्छ, आउनुहोस्, हामी आजको सेवा सङ्गतिको निम्ति भेला भइसकेका छौँ। हामी सबैजना मिलिकन आजको सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। बढाउनुभन्दा अगाडि हजुर सम्पूर्णलाई आज पाम सन्डेको धेरै धेरै शुभकामना दिँदै आज प्रभुको महिमा हामी गर्नेछौँ। त्योभन्दा अगाडि हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। तपाईँकै प्रेममा फेरि आज हामीलाई टाढा नजिकदेखि प्रभु यस ठाउँमा, यस भवनमा तपाईँको प्रशंसाको निम्ति भेला गर्नुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जतिजना यस ठाउँमा प्रभु तपाईँको उपस्थितिमा भेला भएका छौँ, हामी प्रत्येकलाई तपाईँको अगुवाईमा राख्नुभएको होस्, तपाईँको निगरानीमा राख्नुभएको होस् प्रभु। र हामी तपाईँको महिमा प्रशंसा गीतहरूद्वारा गर्नेछौँ प्रभु। गीत भजनहरूबाट तपाईँको महिमा गर्नको निम्ति हाम्रा गलाहरू तपाईँले खोलिदिनुहोस्, हाम्रा हृदयका ढोकाहरू खोलिदिनुहोस्, हाम्रो हृदयलाई तपाईँले तयारी बनाउनु भएको छ भने बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि हामी वचनहरू सुन्नेछौँ, तपाईँको जीवित वचनलाई पनि प्रभु, अनि तपाईँको छोराले ल्याउनु भएको त्यो वचन सुन्नको निम्ति पनि हामीलाई अहिलेदेखि नै तपाईँले तयारी बनाउनु भएको छ भने बिन्ती अनि प्रार्थना छ प्रभु। हामी सुरुदेखि अन्तिमसम्म तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति जति पनि प्रभु गीत प्रशंसाका साथ प्रभु तपाईँको चरणमा आउनेछौँ, त्यो सुरुदेखि अन्तिमसम्म नै प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्माद्वारा तपाईँले अझै हामीलाई तपाईँसँगको सम्बन्धमा रहनको निम्ति सहायता गरिदिनुहोस् अनि बिन्ती अनि प्रार्थना छ। र जति पनि तपाईँका जनहरू आज सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षामा राख्नुहोस्। अनि जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको यात्रामा तपाईँले सुरक्षा दिनुहोस् र सुरक्षित साथ सङ्गतिसम्म, यस भवनसम्म तपाईँले डोरा ल्याउनु भएको छ भने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, आउनुहोस्, हामी यस समय 31 नम्बरको कोरस गीत गाएर प्रभुको महिमा गर्नेछौँ। तपाईँहरूसँग भजन किताब छ भने तपाईँहरू पल्टाउन सक्नुहुन्छ। 31 नम्बरको कोरस गीत, लजाउँ है सियोनसम्म।
प्रेरितहरूको विश्वासको सारलाई वाचन गर्नेछौँ। हामी एकसाथ एकले अर्कालाई कुर्दै एकसाथ हामी वाचन गर्नेछौँ। तपाईँले भजन किताबको अन्तिममा पनि हेर्न सक्नुहुनेछ। प्रेरितहरूको विश्वासको सार आउनुहोस्, हामी एकसाथ वाचन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्बरी जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको छ यस प्रेरितहरूको विश्वासको सारद्वारा। हुन्छ, हामी यो समय अरू केही भजन गीतहरू गाउनेछौँ। हामी भजन नम्बर 832 गाउनेछौँ। वचन यो प्रेम पत्र हो। तपाईँसँग भजन किताब छ भने 832 नम्बरको पल्टाउन सक्नुहुनेछ।
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। आउनुहोस्, हामी यसै गरी अर्को भजन गाउनेछौँ, 376 नम्बरको भजन गीत, 376।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुसलाई बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो शिरभरको शरीर, माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। हामी यो समय गीतहरूलाई यतिकमा राख्नेछौँ। यो समय हामी धन्यवादको भागमा आएका छौँ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ कि उहाँले हामीलाई आजको दिनसम्म सुरक्षित राख्नुभएको छ, आशिषमा राख्नुभएको छ। अनि ती आशिषहरूलाई सम्झेर, प्रभुले हाम्रो निम्ति गर्नुभएका उपकारहरूलाई सम्झिकन हामी यो समय प्रभुलाई धन्यवाद दिनेछौँ। यो समय बाँकी भाग देवेन्द्रलाई दिनेछौँ, उहाँले हामीलाई लिड गरेर सहायता गर्नुहुनेछ।
हुन्छ, उपस्थित सम्पूर्णमा जय मसीह। प्रभुको महिमा भएको होस्। आजको दिन उहाँले हाम्रो निम्ति दिनुभएको दिन हो। अनि यो दिन आज साँच्चै नै भन्नुपर्दाखेरि खुसी र हर्षको दिनको रूपमा हामीले लिनुपर्ने हुन्छ। प्रभुले आज तपाईँ र मलाई विभिन्न ठाउँबाट उहाँको महिमाको लागि यस ठाउँमा भेला गराउनु भएको छ। त्यसको लागि धेरै धन्यवाद भएको होस् प्रभुलाई। हामी आफ्नो स्थानमा खडा भएर हाम्रो प्रभुलाई आदर दिनेछौँ अनि ताली बजाउँदै, गीतहरू गाउँदै, नाच्दै, उफ्रँदै उहाँको उपस्थितिलाई हामी घोषणा गर्नेछौँ, उहाँको मृत्युलाई घोषणा गर्नेछौँ, उहाँको पुनरुत्थानलाई हामी घोषणा गर्नेछौँ र उहाँ साँच्चै नै हाम्रो यस संसारमा हामीलाई बचाउनको निम्ति आउनुभएका राजा हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर हामी यो समय घोषणा गर्नेछौँ। त्यसभन्दा अघि हामी भजन सङ्ग्रह 118 को केही पदहरू 24देखि म सबैको निम्ति पढिदिनेछु। भजन सङ्ग्रह 118 को 24देखि 29सम्म हामी हेर्नेछौँ। आज अघि नै पनि सञ्चालिकाज्यूले भन्नुभयो, आज पाम सन्डे, अर्थात् आज येशू ख्रीष्ट चाहिँ यरूशलेममा जानुभएको दिनको रूपमा चाहिँ आज विश्वव्यापी मण्डलीले मनाउँदै आएको दिन हो। अनि यो दिनमा चाहिँ, आजकै दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामी सबै मानिसको पापको भारलाई लिनको लागि उहाँ आफै जानुभएको यरूशलेममा दिन हो। अनि त्यो कुरालाई चाहिँ भजनकारले कसरी व्यक्त गरेको छ, हामी पढेर म सबैको निम्ति सुनाउनेछु। यो पाम सन्डे रिलेटेडै वचन छ, खण्ड छ। भजनकारले भन्नुभएको छ, आजको दिन परमप्रभुले सिर्जना गर्नुभएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउनुहुने धन्यको हो। परमप्रभुको भवनमा हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामी माथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाऊ। परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। भर्खरै पढेको खण्ड हामीलाई हामीले सरसर्ती हेर्छौँ भने 26 पदले भन्दछ, परमप्रभुको नाउँमा आउने धन्य हो। अनि येशू प्रभु साँच्चै प्रभु हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ यस संसारमा आउनुभएको हो। अनि उहाँले आफ्नो नाम म नै हुँ भनेर भन्नुभएको छ। अनि यूहन्नाको पुस्तकमा 7वटा म नै हुँ भन्नुभएको छ। परमेश्वरले मात्रै उच्चारण गर्ने शब्द हो। अनि भजनकारले नि त्यही भन्दै हुनुहुन्छ, परमप्रभुको नाउँमा आउने धन्यको हो। तलतिर हेऱ्यो भने परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ येशू प्रभुलाई बताउँदै हुनुहुन्छ है। अनि उहाँले हामीमाथि आफ्नो प्रकाश चम्काउनु हुनेछ भनेर येशू प्रभुलाई देखाउँदै हुनुहुन्छ भजनकारले। अनि हातमा स्याउला लिएर शोभायात्रामा चाहिँ निस्किएको कुरा, वेदीका शोभायात्रामा चाहिँ उहाँलाई चाहिँ हर्षसाथ चाहिँ स्वागत गर्नको निम्ति चाहिँ निस्केको कुरा 27 पदले बताइएको छ। अनि साँच्चै नै आज खजुरको आइतबार अर्थात् पाम सन्डे भनेर भनिएको दिन हो। अनि उहाँ चाहिँ हाम्रो परमेश्वरको रूपमा चाहिँ आउनुभयो। अनि उहाँको ज्योति हामीमाथि चम्काउनु भएको छ। अनि उहाँ चाहिँ खजुरका हाँगाहरूले चाहिँ स्वागत गरिनुभएका हाम्रा एकमात्र प्रभु हुनुहुन्छ। यो कुरा चाहिँ भजनकारले चाहिँ बताउन चाहनुभएको छ। अनि अरू खण्डहरूले पनि त्यही भन्दछ। आजको दिनमा चाहिँ मानिसहरू हातमा खजुरका हाँगाहरू लिएर यरूशलेमको त्यो गल्ली गल्लीमा, त्यो बाटो बाटोमा बस्दै होसन्ना होसन्ना परमधाममा अनि धन्य परमप्रभुको नाउँमा आउनुहुने इस्राएलका राजा भनेर चाहिँ सम्बोधन गरेको छ येशू ख्रीष्टलाई त्यति बेलाका मानिसहरूले। अनि साँच्चै नै उहाँ चाहिँ प्रभुको नाम लिएर उहाँ आफै परमेश्वर भइकन पनि हाम्रो निम्ति क्रुसमा आउनुभएको, चढ्नको निम्ति दुःख सहनुभएको समय विक हो यो चाहिँ। प्यासन विक पनि भनेर भनिन्छ। यो विकभरि उहाँले धेरैभन्दा धेरै दुःखहरू, कष्टहरू सहनुभयो, यरूशलेममा जानुभयो। जब यरूशलेममा उहाँ प्रवेश गर्नुभयो अनि उहाँ सुनको रथमा जान सक्नुहुन्थ्यो, तर सानो बछेडामा उहाँ जानुभयो। अनि त्यो यरूशलेमलाई देखेर मान्छेले धन्यको हो इस्राएलका राजा भनेर सम्बोधन गरे तापनि यरूशलेमलाई देखेर चाहिँ उहाँ रुनुभयो भनेर बाइबलले बताएको छ। आज त्यति बेलाका मान्छेहरूले चाहिँ शारीरिक रूपमा मात्रै हाम्रो शासन गर्नको निम्ति राजा आउँदै हुनुहुन्छ अनि हाम्रो बिचमा शान्तिको राज्य ल्याउनुहुन्छ भन्ने मात्रै विश्वास गर्थे, बाहिरी कुराहरूलाई लिएर विश्वास गर्थे। तर प्रभु साँच्चै नै हाम्रो हृदयको राजा हुनुहुन्छ, बचाउन आउनुभएको हो भन्ने कुरालाई त्यति बेलाका मान्छेहरूले विश्वास गर्न नसकेको र त्यति बेलाका मान्छेहरूले येशूमाथि पूर्ण भर नपरेको कुरालाई देखेर अनि उहाँ चाहिँ रुनुभएको दिन हो। अनि उहाँ चाहिँ परमप्रभुको नाउँमा आउनुभएका एकमात्र राजा हुनुहुन्छ। त्यो भएको कारणले हामी यो समय हाम्रो राजालाई उचाल्नेछौँ, धन्यवाद दिनेछौँ हाम्रो निम्ति उहाँ आउनुभएको कारणले। जय होस् येशू राजाको भनेर हामी यो समय भजनकारले भन्नुभयो चाहिँ परमप्रभुको नाउँमा आउने राजा उहाँ हुनुहुन्छ। यसरी हामी यो भजनलाई घोषणा गरेर गाउनेछौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख बोक्नुभयो, भय पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली, नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी, ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। आउनुहोस्, हामी यो समय हाम्रो राजालाई घोषणा गर्नेछौँ। उहाँ उहाँ नै हो भन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई हाम्रो सारा हृदयले, प्राणले र शक्तिले हामी घोषणा गर्नेछौँ। परमप्रभुको नाउँमा आउने राजा उहाँ हुनुहुन्छ। परमप्रभु नै परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले अनि हामीमाथि आफ्नो प्रकाशलाई चम्काउनु भएको छ। अनि त्यति बेलाका मानिसहरूले हातमा स्याउला लिएर शोभाका गीत गाउँदै अनि होसन्ना, होसन्ना, परमप्रभु परमेश्वरको महिमा, परमप्रभु परमेश्वरको नाममा आउनुहुने इस्राएलका राजा उहाँ हुनुहुन्छ भनेर घोषणा गरे झैँ आज हामी यो समय आज हाम्रो मुक्तिदाता अनि हाम्रो राजा, हाम्रो प्रभु अनि हाम्रो असल गोठालो हुनुहुन्छ भनेर हामी यो समय घोषणा गर्नेछौँ। हालेलुया येशू, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभुलाई।
तपाईँ आउनुभयो, आफैलाई अर्पण गर्नुको निम्ति प्रभु तपाईँलाई धन्यवाद।
उपस्थितिलाई मनन गर्नेछौँ। उहाँ आजभन्दा 2000 वर्ष अघि आउनुभएको कुरालाई स्मरण गर्नेछौँ र भन्नेछौँ, धन्य परमप्रभुको नाउँमा आउनुहुने इस्राएलका राजा। किनभने त्यति बेला लेखेको थियो, अगमवक्ताहरूले भनेका थिए, हे सियोनकी छोरी नडरा, हेर तिम्रा राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। परमप्रभुको नाउँमा आउनुहुने उहाँ नै हुनुहुन्छ। त्यसैले यो समय हामी परमप्रभुको स्तुति गर्नेछौँ। परमपिताको स्तुति गाउँ, हामीलाई बचाउने उनै हो। सबै पापीलाई गर्छन् क्षमा, सबै रोगीलाई गर्छन् चङ्गाई। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। धन्यवाद उनको आसनमा, आनन्दित भई आऊ उनको चरणमा, सङ्गीत गाउँदै खुसीले मुक्तिको पहरामा जय जय गरौँ। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। आमाले झैँ, आमाले झैँ उनले शान्ति दिए, दुनियाँको डरमा छाडेनन् कहिले। चोखो दुध वचनको पियाई जीवन अमर दिए उनले। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। प्रभु, हामी यो समय, यो दिन, यो सबातको निम्ति धेरै धन्यवाद भन्छौँ। तपाईँ परमप्रभुको नाउँमा आउनुभयो, हामी सबैलाई हाम्रो पापदेखि उठाउनको निम्ति, पाप, शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनको निम्ति, अन्यायमा परेकालाई न्याय दिनको निम्ति, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति, पापमा दबिएकाहरूलाई पापको दलदलबाट उठाउनको निम्ति, बाटो बिराएकालाई बाटो देखाउनको निम्ति प्रभु तपाईँ हाम्रो निम्ति आउनुभयो।
प्रभु तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो र अनि पुरानो करारले माग गरेको त्यो बलिदानलाई अनि सबै बलिदानहरूलाई खारेज गरेर तपाईँ आफै बलि हुनुभयो हामी मानव जातिको निम्ति। धेरै धन्यवाद छ तपाईँको महान प्रेम र बलिदानको निम्ति। तपाईँको महान प्रेम र बलिदानको कारणले आज हाम्रो पापमा हामी भस्म भएका छैनौँ। प्रभु तपाईँलाई धेरै धन्यवाद छ तपाईँको महानताको निम्ति। हामीले बाटो बिराइरहेका थियौँ, तपाईँले हामीलाई बाटो देखाउनु भयो। हामी तपाईँदेखि भागिरहेका थियौँ, तपाईँले हामीलाई अँगाल्नुभयो। हामीले तपाईँलाई चुनेका थिएनौँ, तर तपाईँले हामीलाई चुन्नुभयो। हामीले तपाईँलाई अनि छानेका थिएनौँ, तर तपाईँले हामीलाई छान्नुभयो। हराएको छोरालाई जस्तो गरेर अँगाल्नुभयो। प्रभु तपाईँलाई धेरै धन्यवाद छ तपाईँको महान प्रेमको लागि, बलिदानको निम्ति अनि तपाईँको त्यो महान पुनरुत्थान, महिमित पुनरुत्थानको निम्ति हामी हृदयको भक्ति साथ तपाईँलाई धेरै धन्यवाद भन्छौँ र हामी प्रत्येकले घोषणा गर्छौँ, परमप्रभुको नाउँमा आउनुहुने तपाईँ धन्यको अनि तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँले आफ्नो मुहार र तपाईँले आफ्नो प्रकाश हामीमाथि चम्काउनु भएको छ। प्रभु त्यसको निम्ति धेरै धन्यवाद भएको होस्। यो समय, यो दिनको निम्ति धन्यवाद। हामी प्रत्येकले तपाईँको नाउँलाई उचालेका छौँ प्रभु, तपाईँ उचालिनु भएको छ, त्यसको निम्ति धेरै धन्यवाद भन्दै बाँकी समय, बाँकी सङ्गति तपाईँको येशूको हातमा अर्पण गर्दछौँ, जीवित हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, बस्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद छ देवेन्द्रलाई अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय स्वागतको भागमा आएका छौँ। हामी यो समय एकले अर्कालाई स्वागत गर्नेछौँ। हामी आफ्नो ठाउँबाट खडा भएर एकले अर्कालाई स्वागत गर्नेछौँ। साथै हामी आजको पाम सन्डेको शुभकामना पनि एकले अर्कालाई दिँदै आफ्नो ठाउँबाट खडा भएर हामी स्वागत गर्नेछौँ सबैलाई।
स्वागत छ जय मसीह, स्वागत छ सबैलाई, स्वागत छ, शुभकामना पनि।
स्वागत छ। हुन्छ, स्वागत छ। हुन्छ, धेरै धेरै धन्यवाद छ हजुर सम्पूर्णलाई, धेरै धेरै स्वागत छ आजको सङ्गतिमा। साथै प्रभुलाई हाम्रो बिचमा हामी स्वागत गर्नेछौँ। हामी फेरि पनि ताली बजाएर प्रभुलाई पनि हामी ठाउँमा स्वागत गर्नेछौँ। हुन्छ, हामी यो समय भेटीको भागमा आएका छौँ। हामी भेटी उठाउनेछौँ। 20 नम्बरको कोरस गीत गाएर हामी भेटी उठाउनेछौँ।
लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै हातमा चलेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस्, पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, परमेश्वरको महिमा भएको छ। धेरै धेरै धन्यवाद छ देवेन्द्रलाई पनि यो समयसम्म हामीलाई साथ दिनुभएको निम्ति।
हुन्छ, हामी यो समय गीत भजनहरूलाई यतिकैमा राखिकन हामी हप्ताभरिको साप्ताहिक सूचना सुन्नेछौँ। सूचना यस प्रकारको रहेको छ। हुन्छ, हाम्रो आराधना सेवा सङ्गति ठिक 2 बजे आइतबारको दिन यसै ठाउँमा यसै भवनमा भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आइतबार ठिक 2 बजे यसै ठाउँमा सङ्गति हुने नै छ। तपाईँ सबैजना ठिक समयमा भेला भइदिनु होला। र आउँदो हप्ता हाम्रो सञ्चालक सुमित्रा हुनुहुन्छ भने वचन म स्वयंले ल्याउनेछु। र साथै अर्को हप्ता हाम्रो इस्टर सन्डे रहेको छ, साथै हाम्रो सङ्गतिको पहिलो एनिभर्सरी पनि रहेको कारणले गर्दाखेरि हामी सबैजना प्रार्थना सहित सङ्गतिको निम्ति तयारी भएर आउनेछौँ र सङ्गतिपछि पनि, आजको सङ्गतिपछि पनि त्यो दिनको निम्ति हामी केही छलफलहरू गर्नेछौँ। हाम्रो बिहिबार प्रार्थना सङ्गति 6:30 बजे यसै ठाउँमा भइ नै रहेको छ र आउने हप्ता पनि बिहिबार प्रार्थना सङ्गति यसै ठाउँमा 6:30 बजे हुने नै छ। तपाईँहरू सबैजना जतिजना भ्याउनुहुनेछ प्रार्थना सङ्गतिको निम्ति भेला भइदिनु होला। यसै गरी हाम्रो 3 तारिकमा गुड फ्राइडे रहेको छ। आउने 3 तारिक शुक्रबारको दिन हाम्रो गुड फ्राइडे छ अनि हाम्रो लेस्टरमा हाम्रो र्याली पनि छ अनि 9:30 बजेदेखि हाम्रो र्याली सुरु हुनेछ। तपाईँ जतिजना भ्याउनुहुन्छ शुक्रबारको दिन गुड फ्राइडे अप्रिल 3मा हामी सबैजना भेला हुनेछौँ अनि हामी र्यालीको निम्ति जानेछौँ। र साथै हाम्रो ननिटनको निम्ति हामीले लामो समयदेखि प्रार्थना गरिरहेका छौँ, हामी अझै पनि प्रार्थना गर्नेछौँ। र हामीले हिजो गएको दिनमा ननिटनमा केही सुसमाचार प्रचारको निम्ति गएका थियौँ। हामीले केही व्यक्तिहरू हामीले भेटाएका थियौँ अनि हामीले हाम्रो प्रचार, हाम्रो ट्र्याक्सहरू हामीले बाँड्न सफल भएका छौँ। अनि आउँदो शनिबार अप्रिल 4मा चाहिँ हाम्रो ननिटनमा अफिसियल्ली चाहिँ हाम्रो नेपाली सङ्गति सुरु हुनेछ। हामी जतिजना भ्याउँछौँ सकेसम्म हामी सबैजना नै ननिटनमा 4 तारिकको सङ्गतिको निम्ति जानेछौँ। तपाईँले प्रार्थनामा, आफ्नो व्यक्तिगत प्रार्थनामा पनि याद गरिदिनु होला। अप्रिल 4 ननिटनमा शनिबारको दिन ठिक 2 बजे हाम्रो सङ्गति सुरु हुनेछ। र यसै गरी 5 तारिक हाम्रो इस्टर भइ नै हाल्यो, सङ्गति प्लस हाम्रो एनिभर्सरीको कार्यक्रम सङ्गति हामी यही भवनमा यसै ठाउँमा हामी गर्नेछौँ। अरू केही प्रार्थनाको विषयहरू छन् भने हामी सङ्गतिपछि च्याट बक्समा गर्नेछौँ। हाम्रो सूचना यति नै रहेको छ। कसैको प्रार्थनाका विषयहरू छन् भने पनि हामी पछि छलफलमा गर्नेछौँ। हाम्रो सूचना यति नै। हाम्रो व्यक्तिगत प्रार्थनामा पनि हामीले यो सूचनाका विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, हामी यो समय भेटी र सूचनाको निम्ति प्रार्थना गर्नेछौँ। आज भेटी र सूचनाको निम्ति चाहिँ प्रार्थना चाहिँ हामीलाई हाम्रो भाइ मिलन भाइले प्रार्थना गरिदिनु न, म अगुवाई गर्दछु।
जय मसीह। वचन र भेटीको लागि।
सूचना र भेटीको निम्ति।
आउनुहोस्, हामी सूचना र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। आफ्ना आँखाहरू बन्द गरिदिनु होला। तपाईँ स्वर्गीय सिंहासनमा विराजमान हुने पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, धन्यवाद छ यो सुन्दर समय, यो सुन्दर दिनको निम्ति प्रभु। धन्यवाद छ परमेश्वर पिता, जसरी दिदीले जति पनि भन्नुभएको छ सूचनाहरू परमेश्वर पिता, आउने आगामी दिनहरूमा नि गर्नेछौँ भनेर भन्नुभएको छ। हामी योजना मात्रै बनाउँछौँ परमेश्वर, तर योजना पुरा गर्ने हुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। हामी सबै तपाईँको हातमा राख्दछौँ स्वर्गीय पिता। धन्यवाद छ परमेश्वर पिता, यो भेटीहरूको निम्ति जसरी पनि जसले पनि ल्याएको छ तपाईँको चरणमा, जसरी तपाईँ परमेश्वरले विधवाको भेटी ग्रहण गर्नुभएको थियो, त्यसरी पनि हाम्रो यी ल्याएका भेटीहरू ग्रहण गर्नुहुन पनि बिन्ती प्रार्थना चढाउँछु परमेश्वर। र जति पनि ल्याउन सकेको छैन, आउँदो दिनहरूमा ल्याउने तपाईँले वृद्धि दिनुभएको होस् परमेश्वर। धन्यवाद छ प्रभु, तपाईँलाई सम्पूर्ण तपाईँको हातमा राख्छु येशू प्रभु ख्रीष्टको नाममा।
हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद छ प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। यस समय हामी केही गवाईहरू छन् भने, कसैको केही गवाईहरू छन् भने हामी गवाई सुन्नेछौँ। यदि कसैको गवाई छ भने छोटो भए तपाईँको निम्ति। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ। हामी सबैलाई प्रभुले सुस्वास्थ्यता, सुरक्षा, हाम्रो जुटाउ सबै कुराहरू हामीलाई दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हामीसँग धेरै गवाईहरू, आशिषका कुराहरू सधैँ नै भइ नै रहन्छन्। प्रभुले हामी सबैलाई सधैँभरि आशिषमा राख्नुभएको होस् र यसरी नै सुरक्षा सुस्वास्थ्यमा हामी प्रभुको महिमा प्रशंसा निरन्तर रूपमा गर्न सकौँ। हुन्छ, हामी समय वचनको भागमा आएका छौँ। हामी वचन सुन्नेछौँ। आजको जीवित वचन लिएर आउनुभएको छ हाम्रो दाई, विशेष दाईले। हामी उहाँलाई स्वागत गर्नेछौँ र यो वचनको भाग बाँकी समय उहाँलाई दिनेछौँ।